हेलो एभ्रिवान, सबैजनालाई welcome and welcome back to my new vlog. As a day as a time आज पनि हजुरहरू समक्ष आइसकेको छु न्यू भिडियोका साथ साथीहरू, यहाँहरूकै साथी म जङ्गो छ। अनि सो गाइजहरू, I hope यहाँहरू पनि सबैजना एकदम आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू, आज चाहिँ मैले हजुरहरूकै लागि स्पेसल भनेर होइन भिडियो चाहिँ स्टार्ट हालिरहेको छु साथीहरू। अनि अब के भनौँ र होइन साथीहरू, हिजो चाहिँ अलिकति मेरो भिडियो एकदम लेट होइन, एकदम लेट अपलोड भयो नि त साथीहरू। मेबी लगभग होइन 9 बज्नै आँटेको थियो होला साथीहरू। किन ढिलो आउँछ भन्दाखेरि साथीहरू एकदम टेन्सन भएको क्या हिजो त साथीहरू, एकदम टेन्सन है, डिप्रेसनमै जाउँला जस्तो भएको थियो। अनि किन भन्दाखेरि साथीहरू लगभग मैले हिजोको भिडियोहरू भनेको एडिट साथीहरू बेलामा गरेको थिएँ। अनि जस्ट 4 बजी चाहिँ लगभग कम्प्लिट गरौँ भनेर साथीहरू एडिट गरिसकेर साथीहरू कन्भर्टिङ गरिन्छ नि लास्टमा, त्यो कन्भर्ट हुने बेला चाहिँ साथीहरू एकदम टाइमिङ लाग्यो क्या साथीहरू, एकदम टाइमिङ लाग्यो होइन। लगभग 80 पुग्छ, 80% पुगेपछि साथीहरू फेरि स्टार्टिङ हुने होइन, स्टार्टिङ स्टप हुने। त्यो साथीहरू के कारणले भन्दाखेरि एकदम फोन तातिएको कारणले गर्दा पनि, अनि फेरि एकदम भिडियोको लेन्थ पनि एकदम लङ भएछ क्या साथीहरू, एकदम लामो भएकोले मेबी 46 कति मिनटको थियो। अनि अब त्यति एकैचोटि लगाइदिउँ भनेको साथीहरू त्यो कन्भर्ट हुन मानेन। अनि अब 6-7 चोटिको टर्नमा होइन साथीहरू, अनि फेरि भिडियो कट गर्दै कट गर्दै साथीहरू घटाउँदै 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 गएँ। लास्टमा साथीहरू लगभग 8:30तिर कतितिर त मात्र कन्भर्ट भएको थियो। अनि 100 पुगिसकेर फेरि अब अपलोड लाउनु पर्ने होइन, अपलोड गर्दा फेरि साथीहरू त्यस्तै टाइमिङ गरेर नेटको स्लो बिस्तारो स्लो भएर साथीहरू कस्तो घरिघरि त यस्तो टेन्सन तनाव हुन्छ। किनभने अब हाम्रो भ्युवर्सहरू त कति ठ्याक्कै टाइमिङमा एक्टिभ हुनुहुन्छ नि त। अनि अब होइन टाइमभन्दा त्यो एक्टिभ हुने टाइमभन्दा क्रस भएपछि त साथीहरू अब त होइन एक्टिभ त अब भ्युवर्सहरूको त त्यति हेर्ने उयो हुँदैन नि त टाइमिङ। अनि त्यही भएर साथीहरू कस्तो घरिघरि त एकदम टेन्सन हुन्छ। अनि सो मेरो त हिजोको चाहिँ भिडियोहरू एकदम लामो थियो। अनि मैले लगभग साथीहरू हिजोको 32 कति मिनट्सको लगाएको थिएँ। अनि अरू बाँकी भिडियो चाहिँ साथीहरू यहीँ छ होइन, अनि अब यहीँ छ। अब त्यही भएर साथीहरू त्यो भिडियो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ, यसमै म एड गर्नेछु। अनि भन्दै साथीहरू आज चाहिँ विशेषतः अब मेरो दिनहरू चाहिँ के कसरी बितिरहेछ त भन्ने कुरा साथीहरू, अनि मेरो अब नयाँ नयाँ हालखबर के छ होइन, मेरो नयाँ नयाँ जस आजको दिन कसरी बितिरहेछ होइन भन्ने कुरा चाहिँ, अनि मेरो खबर चाहिँ हजुरहरूलाई चाहिँ भन्न पर्दाखेरि साथीहरू विशेषतः आज म चाहिँ बिहानैदेखि घरमै छु भन्दाखेरि साथीहरू बिहान उठ्यो। अब अहिले हाम्रो गाउँघरको त्यस्तै त हो नि साथीहरू होइन, मकै एकदम बितिरहेछ, पानी अहिले अलिकति रोकेकोले गर्दाखेरि साथीहरू माटो चाहिँ चिसै छ र पनि साथीहरू अब यति यति आएकोले गर्दाखेरि साथीहरू मल लाएर अब डाङडुङ पुरिँदैछ। म मात्र होला भने साथीहरू लगभग अहिले हेरेको है सबैतिर सबैले त्यसरी नै गर्दो रहेछ क्या साथीहरू। अनि अब यसपालिको त्यस्तै छ साथीहरू, पानी चाहिँ एकदम ज्यादा भएको छ। अनि let's see हेरौँ, मलाई त अहिले एकदम धेरै पानी परेकोले गर्दा नि साथीहरू अब पछि अब बर्खा धान रोप्ने बेला चाहिँ साथीहरू खडेरी पो हुन्छ कि जस्तो लागेको थियो। किनभने पोहोर पनि मैले महसुस गरेको साथीहरू होइन, लगभग चैतभरि होला होइन, चैत लास्ट लास्ट वैशाखतिर पानी एकदम धेरै परेको थियो नि त साथीहरू कन्टिन्यू। अनि त्यो कन्टिन्यू पानी परेकोले साथीहरू असारसम्म त लगभग साथीहरू खडेरी थियो है। असार 5-6 गतेसम्म पानी आयो होला, त्यहाँदेखि त खडेरी साथीहरू मान्छेले एकदम किसानहरूले एकदम ढिलो होइन धान रोपेको थियो नि त। अनि त्यही भएर साथीहरू हाम्रो गाउँघरमा त झन् त्यति कसैले रोपेको थिएन, फाइनली त कुलो आएकोले चाहिँ साथीहरू रोपेको थियो होला। अनि फेरि खडेरी लागेको थियो। यसपालि पनि त्यस्तै हुन्छ होला भन्ने पिर चाहिँ लागिरहेको छ साथीहरू। यसपालि आफूले धान रोपौँ भनेको के होला जस्तो छ आफ्नो पालामा चाहिँ। अनि त्यही भएर साथीहरू अब के भन्नु र, अनि अघि अब म अहिले फेरि अब अहिले चाहिँ म स्कुलबाट पनि आइपुगेको नि त साथीहरू। स्कुल चाहिँ अहिले के कस्तो छ भन्दाखेरि साथीहरू अब इक्जाम पनि सकेँ, इक्जाम सकेर साथीहरू पेपर कटिङ गर्नुपर्ने हुन्छ। पेपर कटिङ भन्दा पनि साथीहरू मेरो क्लासको त खासै छैन नि त, विशेष त म अब क्लास 5को टिचर भएकोले गर्दाखेरि साथीहरू मेरो 5को रिजल्ट त मैले बनाउनु पर्दैन, पालिकाबाटै बनिन्छ। अनि अब लेट्स चाहिँ अब पालिकाले चाहिँ अब एन्सर सिट होइन जुन परीक्षाको प्रश्नपत्रहरू चाहिँ काट्न बोलाउँछ कि बोलायो भने त साथीहरू दिमाग खराब हुन्छ, कहिले बोलाउने हो। अब त्यही भएर साथीहरू म चाहिँ अहिले स्कुल पुगेँ अनि हाजिर गरेर एकछिन बसेर आयो साथीहरू। अब मेरो काम केही छैन नि त, अरू साथीहरूको चाहिँ छ। अनि त्यही भएर साथीहरू आएँ अनि आएर म अहिले घरमै छु। अब लगभग साथीहरू खाजा खाने बेला पनि भइसक्यो। एन्ड सो गाइजहरू we are going to salon for cutting hair. मेरो लागि चाहिँ होइन, स्पेसल अनुपमको लागि।
बाबा रोनाल्डो जस्तै काट्नु।
अनि किनभने मेरो चाहिँ अस्ति जस्ट अस्ति मात्र काटेको नि त।
बाबा बाबा रोनाल्डो जस्तै काट्नु।
अनि सो अब अनुपमले चाहिँ त्यो यसो पोस न यहाँ।
रोनाल्डो जस्तै काट्नु।
अनि अनुपमको चोइस आज कस्तो छ, कस्तो के काट्ने रे, के जस्तो अरे भाइ?
रोनाल्डो जस्तै। रोनाल्डो
यता यता भन्नु न क्लियर भएर।
रोनाल्डो
रोनाल्डो के अरे फेरि भन त, स्पेलिङ गर त रोनाल्डोको।
रोनाल्डो। R O D O
यो त कोरिन्छ RO रो, अनि नालको नाल NAL होइन।
R O D D L A Ronaldo
अनि मान्छे चाहिँ रोनाल्डोको फ्यान हो। एकछिन यहाँ छोड्नु, यहाँ सुन्नु, यता हेर न, यता हेर।
Ronaldo.
मान्छे चाहिँ रोनाल्डोको फ्यान हो, अनि अब हेयर कटिङ पनि रोनाल्डो स्टाइल काट्ने, अनि स्पेलिङ चाहिँ नआएको RO रो NALDO भन्नु, NAL
R R O D O R O D E R O R
RO रो NAL
N L E N L N
NAL हो, NAL
N A L D O D
DO Ronaldo. हाम्रो अनुपमले रोनाल्डो स्टाइल काट्ने हेर साथीहरू। Let's see, अब त्यही गएर म सैलुनमा देखाउँछु। ब्याड लक साथीहरू, हामी चाहिँ अब होइन एकदम बन्द थियो, अनि त्यही भएर साथीहरू फेरि आयौँ यता। अनुपम, हाम्रो अनुपमको रोनाल्डो कटिङ स्टाइल हान्ने भन्दै थियो है, कस्तो ब्याड लक भयो नि होइन। यता आऊ न, है कस्तो राम्रो देखेको छोरोलाई। आहा, चस्मा लाऊ त, चस्मा लाऊ। वा, अझै माथि माथि लगाऊ न। आमामामा, हो यो चाहिँ के को भवन रहेछ अङ्कल?
यो सिमल तरुल पछिलाई बनाउने अरे फ्याक्ट्री र अनि यहाँ जग्गामा आएर दिएको।
ए तपाईँले दिनुभएको जग्गा कति छ यहाँ दिनुभएको?
4 कट्ठा कम्पाउन्ड घेरेको जति।
4 कोठा। ए भनेपछि यो त अहिले चालु हुँदैन कि क्या?
ए कहाँ त्यो कहिले गाउँपालिकाले पैसा खसाउला र बनाउला।
भनेपछि बनाइन्जेलसम्म पैसा आइन्जेलसम्म काम सुरु गरे, अहिले छैन है।
छैन। ए बाबाले माछा मारेको, माछा चाहिँ उफ्रिन्छ, आँखा देख्दो रहेनछन्।
यो साइडमा चाहिँ हाम्रो अङ्कलले माछा मार्दै हुनुहुँदो रहेछ साथीहरू, हेरौँ ल। के गर्नुभएको अङ्कल? माछा मार्नुभएको? कस्तो माछा छ खोइ देखाइदिनुहोस् त। ठुल्ठुलो?
यसो हेरेको
अँ खोइ देखाइदिनुहोस् त यता। हो त्यो लिएर आउनु।
राखेन
ठुल्ठुलो छ कि मसिनो खाले?
राखेन, सबै भागेर लुकेर।
ए आम्मामामामा, टन्नै पार्नु भएछ त, सिधै मात्र पो रहेछ त नि। उहाँ हेर्नु न, ऊ साइड साइडमा कति धेरै हो त्यो छेउछेउमा हो त्यहाँ, हो त्यहाँ छेउछेउमा हो त्यहाँ। आम्मामामामा, लु लु हेर्नु न कति मजाले पल्टेको लु। भनेपछि आज भान्सा मजाले रमाउनु परेछ। कति धेरै
हजुर,
निकै पो मारिसक्नु भएछ त, लगभग 1 केजी छैन बढी होला। यहाँ त ठुलो पोखरी थियो नि अङ्कल।
अरू अबेदेखि जोड गर्दै थियो, सकेन।
अँ ऊ त्यहाँ पनि छ जस्तो छ हो, त्यहाँ पल्टिरहेको छ हेर्नुहोस् त, हो त्यो, हो त्यो, अलिक तल पनि, ऊ तल, ऊ साइडमा पनि हो त्यहाँ हेर्नु न के मजाले पल्टेको। दबाई त लाउनु भएको छैन नि? ए आफै पल्टिराखेको रहेछ। भनेपछि त बगेर निकै पो गयो होला नि अरू पनि। अहिले चाहिँ साथीहरू म कहाँ आइपुगेको छु भन्दाखेरि हजुरहरूलाई ठ्याक्कै होइन जानकारी दिँदाखेरि साथीहरू, अघि मैले त्यहाँ बाइक चाहिँ मेरो त्यहाँ पार्किङ गरिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि चाहिँ साथीहरू अघिको अङ्कलले भनिहाल्नुभयो के भवन भनेर, अनि त्यहाँबाट थोरै म यता माथि आएको छु है। अनि मेरो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। म चाहिँ त्यो पोइन्ट जाँदैछु साथीहरू भिजिट गर्नलाई होइन। अब यसो बाटो परेर साथीहरू एकछिन निस्किदिउँ न भन्ने हो, के कस्तो छ भन्ने कुरो। साथीहरू यहाँको बाटो चाहिँ एकदम के भन्नु र होइन, यस्तो बाटोलाई साथीहरू भिरपाखालाई चाहिँ यसरी खोलेको रहेछन् अनि बाटो बनाएको रहेछ। यहाँ हेर्नु न कति बिजोग क्या साथीहरू, पहिरो गएर हेर्नुहोस् त है बाटोको अवस्था है। अब अस्ति स्थानीय सरकारले होइन अब यो जस यहाँ एउटा के साकेला के थान बनाएको रहेछ, अनि त्यो साकेला थानमा चाहिँ म जाँदैछु साथीहरू। अनि अब साकेला थान निर्माण क्रममा चाहिँ साथीहरू यो ठाउँलाई चाहिँ आधार मानेर बनाएको रहेछ। अनि यहाँको पर्यावरणहरू चाहिँ साथीहरू एकदम रमाइलो पनि देखिन्छ साथीहरू, किनभने यतिखेरको मौसम भनेको होइन, यो चैत वैशाखको भनेको एउटा यो वन जङ्गल यतिखेर प्राकृतिक स्रोतहरू, प्राकृतिक भनौँ न होइन, प्राकृतिक सम्पदाहरू चाहिँ साथीहरू एकदमै रमाइलो देखिन्छ। यो कता कता चाहिँ साथीहरू खडेरी पनि एकदम हुन्छ नि त, अनि खडेरीको मौसम पनि साथसाथै साथीहरू यतिखेर चाहिँ बोट बिरुवा चाहिँ एकदम नयाँ पालुवाहरू फेर्ने समय हो। अनि त्यही भएर साथीहरू यहाँको प्राकृतिक वन सम्पदाहरू चाहिँ साथीहरू एकदम राम्रो रमाइलो देखिँदैछ। अनि यो साथीहरू विशेष गरी यहाँ चाहिँ मैले एउटा दृश्य के देखेँ भन्दाखेरि साथीहरू यहाँ एउटा यो चिन्डो कि के भन्छ साथीहरूलाई, यो चिन्डो होला होइन। अनि यो चिन्डो चाहिँ साथीहरू विशेष गरी हाम्रो राई जाति समुदायमा भनौँ न होइन, एउटा राई जाति समूहमा पर्ने चाहिँ यो एउटा राई जातिको के भन्छ साथीहरूलाई, यताबाट क्यामेरा अलिक राम्रो आएन होइन। यो चिन्डो विशेष गरी साकेला थान चाहिँ कहाँ छ भन्दाखेरि साथीहरू साकेला थान चाहिँ त्यहाँ माथि छ जस्तो लाग्यो मलाई। अब यहाँ के छ, यहाँ पनि एउटा देखेको रहेछ साथीहरू, किराँत राई या योखा चुलाचुली इलाम चासुम माङ साकेला थान भन्ने साथीहरू यहाँ निर्माण भएको रहेछ। फर्स्ट टाइम साथीहरू म चाहिँ यहाँ आउँदैछु। अनि विशेष गरी यो चाहिँ किराँत राई या योखा सम्बन्धीको रहेछ साथीहरू। यो चाहिँ चिन्डो भन्छ यसलाई होइन। यो चाहिँ एउटा साथीहरू यो चिन्डोले चाहिँ विशेष गरी राई जातिहरूलाई होइन, राई जातिको उयोलाई जनाउँदछ। यहाँ माथि चाहिँ साकेला थान रहेछ साथीहरू। म त्यहाँ थोरै भिजिट गरेँ ल, बाटो यस्तो अलिकति होइन गाह्रो गाह्रो छ साथीहरू, म कुदेँ, बाटो चाहिँ अलिक अप्ठ्यारै रहेछ साथीहरू। यो साइड चाहिँ च्यान पनि रहेछ है, अलिकति एक्लै आउँदा चाहिँ साथीहरू अलिक डरै मर्दो हुन्छ। यहाँ चाहिँ साकेला थान चुलाचुली तिन इलाम भन्ने रहेछ। यहाँ के छ, यहाँ चाहिँ अनि यता घर पनि छ कि क्या साथीहरू, यता घर पनि रहेछ। अहिले चाहिँ साथीहरू म यो डाँडामा आइपुगेको छु, हजुरहरू पनि घुमिसक्नुभयो होला है। अनि विशेषतः यहाँबाट माथिबाटको अलिक माथिबाट सुट हान्नु पऱ्यो क्या यसलाई, अझ माथिबाट। यति भएपछि साथीहरू बबाल ड्रोन पनि नचाहिने भयो होइन, माथिबाट सुट हानिरहेको छु, किनभने हातबाट होइन क्यामेरा घुमाउनु चाहिँ सक्नु पऱ्यो साथीहरू, बबालै सिनहरू देखिन्छ। अनि म चाहिँ अलिकति यता एकदम उकालोमा आएकोले गर्दाखेरि साथीहरू मेरो चाहिँ सास बढिरहेको छ होइन। यस भिरपाखाको साथीहरू बाटो यस्तै हो। यहाँ चाहिँ पानी पनि रहेछ, पानीको धारा साथीहरू, पानी, ओहो ओ my God, पानी पनि आउँदो रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तातो रहेछ, जस पानीको सुविधा पनि रहेछ र तातो छ, कतिखेर चिसो हुने, तातो छ यार साथीहरू, अलिक चिसो भयो, मुख धोइदिउँ न। यहाँ चाहिँ पानीको सुविधा पनि रहेछ। ल साथीहरू हजुरहरूलाई अर्को खुसीको खबर चाहिँ के छ भन्दाखेरि यो साइडमा घुम्न आउनुभयो भने साथीहरू यदि कसैलाई तिर्खा लागेको छ भने होइन, पानीको सुविधा चाहिँ साथीहरू ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, यहाँ धारा रहेछ, तपाईँहरू पानी पिउन सक्नुहुन्छ यहाँ एकदम। मैले चाहिँ मुख धोएर गएँ, बाटो चाहिँ अलिकति बिग्रेको रहेछ साथीहरू। यो विशेष गरी होइन एकदम यहाँ हेर्नु न पहिरो गएर एकदम साथीहरू अस्तिको पानीले यतिको भएको छ, अझ ठुलो पानी आयो भने साथीहरू हालत के होला होइन। र पनि साथीहरू अब जस अर्को वर्ष फेरि साकेला यहाँ बनाउँछ होला, त्यतिखेर फेरि निर्माण गर्छ होला होइन। अहिले चाहिँ म साथीहरू जाँदैछु।
को हो? त्यहाँ फेरि
ल साथीहरू, यहाँ हाम्रो पाहुनाहरू अब जान आँटेको अरे जुम्रेनी।
लास्टमा
कपालभरि जुम्रा बनायो होइन, फेस चाहिँ क्लियर बनायो। ऊ अर्को हेरौँ न ड्रेसअप
मैले फोन कहाँ राखेँ? झोलामा हेर त, धेरै झोलामा।
मुनिदेखिको हेरौँ न ड्रेसहरू, आम्मा खुट्टा त के हो अनि
लु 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 यस्तो दाबी।
म त नसक्ने भयो। अरू अनुपम, आज छुट्टीमा तिमी पनि जाने मामालाई गएर बस्ने?
ना।
कस्तो खालको केटा हो मामा। फाइनली गाइजहरू म चाहिँ घर आइपुगेँ। आज चाहिँ बबाल गरेँ होइन, घुमियो पनि। अनि सो अहिले चाहिँ यहाँ म घर आइपुगेर साथीहरू अब सुँगुर चारो काट्न आइरहेको छु। अब सुँगुर चाहिँ चारो साथीहरू यो सिजनमा के काट्नु भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो एउटा एक प्रकारको के भन्छ यसलाई, पानी साँचको रुख हो। अनि पानी साँचको चाहिँ यतिखेर साथीहरू भर्खर पालुवा फेरेको छ नि त, नयाँ पालुवा पत्ता। अनि त्यो चाहिँ एकदम राम्रो चारो हुन्छ सुँगुरको लागि यहाँ यो यस्तो खालको। अनि त्यही भएर अब चाहिँ म I'm going to climb tree है, climbing tree, I'm going to climb tree. अलिक इङ्ग्लिस मिलेन है क्या। म चाहिँ रुख चढ्न गइरहेको छु साथीहरू, म खासै चढ्न चाहिँ सक्दिनँ, जान्दिनँ पनि होइन। Let's try है गाइसहरू, म ट्राई चाहिँ हान्छु।
यो अलिकति ठुल्ठुलो पत्ता भएको रहेछ झार्ने यताको उयो हौ।
कुन कुन यहाँका ल यहाँबाट खिचिदेऊ न त, कस्तो देखिन्छ ल।
ए बाँसुरी।
चढ्यो चढ्यो चढ्यो। बाँसुरीहरू, my name is बाँसुरी हो न। खै खुकुरी दिउँ त, भएन
हो त्यो, हो त्यो, हो त्यो एउटा हातले भेटेको।
यो, किनभने सेप पनि हुन्छ, सबै काटौँ ल,
सबै होइन, सबै त अहिले काट्ने बेला भएको छैन, अब अलिक अर्को 4-5 दिनमा।
अलिक लाइट आउँछ अब होइन।
ला ला ला।
यो अनि यो
अब पल्लो हाँगा हो त्यो, हो त्यो।
यो पनि
अर्को चाहिँ अलिक बेला भएको छैन।
सबै छक्क पर्नुहुन्छ होला होइन। यस्तो रुखको पनि चारो हुन्छ भनेर।
अब यताको
यो
अर्को, त्यो त कलिलो छ अर्को।
यो
त्यो मसिनो मसिनो मात्रै छिराउनु पर्ने रहेछ,
यो काटेँ ल,
त्यही त हुँदैन। ए अँ हो त्यो चाहिँ
खुट्टा मात्रै देखाएको होला।
के अँध्यारो आउँछ है मारेको।
हे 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 बाँदर झुन्डे जस्तो। ल ल ल। अरे राष्ट्रपति तु क्या करता है, राष्ट्रपति तु क्या करता है, क्या करता है, के गरेको तँलाई घाम भयो? यो कहिले बढेन हौ साथीहरू। यहाँ हेर्नु न साथीहरू, यो राष्ट्रपतिले होइन अस्ति यसले नै होला कि उसको आमाले पो, यसले नै हो पुरा यहाँको कोला त हेर्नु न साथीहरू, यत्रो घरि थियो सबै खाइदिएछ। यहाँ एउटा दुईवटा तिनवटा चारवटा सबै खाइदियो नि हौ। पाक्ने बेला हुन आँटेको थियो साथीहरू, त्यत्रो घाटा लागेको छैन तँलाई। ल पुरा घाटा लागेन हौ साथीहरू। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू? आज चाहिँ एकदम छिटो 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 गरेर साथीहरू होइन एडिट गरेर चाहिँ म एकदम फास्ट टाइमिङमै अपडेट गर्नेछु, अपलोड गर्नेछु। किनभने साथीहरू अबदेखि चाहिँ नि लगभग मेरो ठ्याक्कै साथीहरू 5 PM भनौँ न होइन, 5 बजी चाहिँ ठ्याक्क 5 बजी अथवा 4 बजीदेखि 5 बजीसम्म चाहिँ साथीहरू म एनी how चाहिँ अब अपलोड चाहिँ गरिसक्नुपर्ने एउटा टार्गेट हानिरहेको छु क्या साथीहरू। लास्टै टेन्सन भयो क्या, तनाव भयो साथीहरू हिजोको मेरो त्यो यसले चाहिँ 4 बजी कम्तीमा नि 4, 4:30 अथवा ढिलो भने 5सम्म चाहिँ अपलोड भइसक्ने नै छ भन्दै साथीहरू, यदि नयाँ साथीहरू हुनुहुन्छ होइन सबैजनाले होइन सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। अलिकति यो जिब्रो नै लाग्दैन हो साथीहरू, मेरो के हो के यत्रो बोलिसकेँ र पनि साथीहरू जिब्रो लाग्दैन भन्ने साथीहरू, आजको मेरो भिडियोबाट चाहिँ हजुर समक्ष बिदा हुन चाहन्छु। भोलि अर्को भिडियोमा भेट्नेछु। See you guys, love you all.